सेतै फुलेको बाक्लो झ्याप्पको दारी, अगाडि बेच्नको लागि राखिएका किसिम किसिमका चुरा, लहरै तर्लङ्ग झुन्डिएका थरी थरीका पोते अनि छेउमा कालो भातगाउँले टोपीमा सजिएका वर्ष 79का फिरोजदिन। चुरा, पोते, टीका लगायतका महिलाको सौन्दर्यसँग जोडिएका श्रृङ्गार सामग्रीको यो पसल फिरोजदिनको हो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। आज हामी तपाईहरूमाझ 79 वर्षीय फिरोजदिनको बारेमा जानकारी दिँदैछौँ। ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा छ उनको पसल। कृष्ण मन्दिर परिसरमै रहेको एक मन्दिरको पिँढीमा फिरोजदिनले पसल खोलेका हुन्। उनको पसलको छानो छैन, घाम र पानीबाट बच्न प्लास्टिक टाँगेका छन्। त्यही प्लास्टिकको ओतमुनि फिरोजदिनको कारोबार चल्छ। मुस्लिम समुदायका फिरोजदिन 79 वर्षको पुग्दा उनको यो पसल 50 वर्षको भयो। 50 वर्षदेखि हिन्दू महिलाहरूलाई श्रृङ्गार्दै आएका छन् फिरोजदिन। त्यसो त उनको समुदायका महिलाले श्रृङ्गारको रूपमा चुरा, पोते लगायतका सामग्री प्रयोग गर्दैनन्, जुन फिरोजदिनले 50 वर्षदेखि बेच्दै आएका छन्। तर पनि उनी 50 वर्षदेखि यही पेसामा छन्। प्लास्टिकको छानोमुनि बसेरै उनको जिन्दगीको आधा उमेर कट्यो। 6 भाइ छोरा र एक छोरीको उचित व्यवस्थापन यही पसलबाट गरे। अहिले छेउमा जेठो छोरो समिउद्दिनको उनको जस्तै पसल छ। उनी काठमाडौँकै स्थानीय बासिन्दा हुन्। मल्लकालीन राजाको पालामा काश्मीरबाट मुस्लिम समुदायलाई काठमाडौँ ल्याइएको इतिहास छ। आफ्ना पुर्खा पनि त्यही बेला काठमाडौँ आएको हुन सक्ने उनी बताउँछन्। त्यसो त शाहवंशीय राजा पृथ्वीनारायण शाहले हातहतियार बनाउनको लागि भन्दै काश्मीरबाट मुस्लिमहरू ल्याएर गोर्खामा बस्ती बसालेको इतिहास पनि छ। उनै लामो इतिहास बोकेका फिरोजदिनसँग हामीले कुराकानी गरेका छौँ।
के के छन् हजुरको पसलमा?
हाम्रो पसलमा पोते, चुरा, धागो यही हो। पोते
कहाँबाट ल्याउनुहुन्छ यो? कतिपय आफै पनि बनाउनुहुन्छ कि?
होइन, यो पोते वोते धागो सागो आफै बनाउने, पोते त बाहिरबाट आउने, खालि यहाँ मेकिङ गर्ने, यहाँ बनाउने मात्रै।
ए भनेको धागोमा पोतेको त्यो गेडा उन्ने,
अब उन्ने हो र
त्यो उन्ने काम चाहिँ तपाईँहरू आफै गर्नुहुन्छ?
आफै गर्ने।
भनेको चुरा भयो, धागो, पोते, सिँगारका सामग्रीहरू छन्, टिकाहरू छैन?
हजुर, टिका पनि छ।
टिका पनि छ। 50 वर्ष पुरानो भयो है यो पसल,
पुरानो 2024 सालदेखि पसल गरेको।
2024 सालदेखि। यही कृष्णपुर मन्दिर,
म यहीँ मङ्गलबजारको यही
कृष्ण मन्दिर परिसरमै।
परिसर।
तपाईँले आफै सञ्चालन गर्नुभएको पसल हो कि त्योभन्दा पहिला तपाईँको पुर्खाले गर्नुभएको हो?
अनि आफैले सञ्चालन गरेको छ।
आफै नै सञ्चालन गर्नुभएको।
हजुर
तपाईँ 79 वर्षको भइसक्नु भएको छ, अझै पनि सक्रिय रूपमा पसल सञ्चालन गरिराख्नु भएकै छ।
हजुर, चलिरहेको छ अहिले त।
अनि कति परिवार हजुरको?
छोरा छवटा, छोरी एउटा।
7 जना छोराछोरी। अनि छोराछोरीहरू के गर्नुहुन्छ?
कोही ड्राइभर पनि, ड्राइभर गाडी पनि चलाउँछ कसैले, है कसैले यस्तै कुरा पसल पनि काम गर्छ।
यस्तै पसल पनि सञ्चालन गर्दै आउनु भएको छ। ए हजुरको घर चाहिँ काठमाडौँमै,
घर काठमाडौँ होइन, मेरो जन्म काठमाडौँ हो, लेकिन हाम्रो ललितपुरमा बसोबास गरेर आएको। हाम्रो मामा घर पाटन हो।
मामा घर पाटन।
हाम्रो बुवा सानैमा बित्नु भयो, र त्यो मामा घरैमा यहाँ बसेर आयो, यहीँको यहीँ आफ्नो कारोबार गरेर बस्छ
ए भनेको हजुरको घर चाहिँ काठमाडौँ, मामा घर ललितपुर।
ललितपुर।
अनि बुबा सानैमा बित्नु भएपछि तपाईँहरू चाहिँ मामा घरमै हुर्किनु भयो अनि यतै सेटल हुनुभयो।
हजुर, यतै सेटल भयो।
तपाईँको पुर्खा नै काठमाडौँमा आउनुभएको हो?
पुर्खै होला नि, कोही कोही कामको विषयमा अहिले पनि सुनेको थिएँ कि तपाईँको यो क्या नाम पनि कुन राजाको पालमा मैले नाम बिर्सेँ है, राजाको पालमा काश्मीरबाट पनि कामको लागि यहाँ डाकेको थियो, त्यही बेलामा पनि आएको होला।
हजुर। कतिपय जानकारहरू के भन्छन् भन्दाखेरि मुस्लिम समुदायहरूलाई चाहिँ राजा पृथ्वीनारायण शाहले हतियार बनाउनको लागि पाकिस्तानबाट लिएर आउनु भएको थियो भनेर भन्छन्।
होला। पाकिस्तान त त्यो बेला त पाकिस्तानी थिएन होइन, अहिलेको पाकिस्तान, पहिलेको पाकिस्तान त थिएन, पहिले त ब्रिटिसको राज थियो होइन।
भनेको अहिलेको पाकिस्तान।
अब 1947देखि त्यो आजाद भएको त इन्डिया त्यो त्यति बेला त्यसपछि पाकिस्तान हिन्दुस्तान भयो, पहिले त ब्रिटिस त्यो ऊ काश्मीरबाट यहाँ आएर पृथ्वीनारायण शाहले आफ्नो कामको लागि, केही कामको लागि हो, त्यो हामीलाई त राम्रो थाहा छैन। लेकिन त्यो बेलादेखि मुसलमानहरू यहाँ काठमाडौँमा।
ए, तपाईँभन्दा अग्रजहरूले भनेअनुसार चाहिँ काश्मीरबाट तपाईँको पुर्खालाई पृथ्वीनारायण शाहको पालामा नेपाल भित्राइएको थियो भन्ने कुरो चाहिँ तपाईँहरूले सुन्नुभयो।
हजुर हजुर सुन्नुभएको हजुर
त्यतिखेरबाटै मुस्लिम समुदायको बाहुल्यता पहाडी क्षेत्रमा पनि पर्दै गयो।
छ। गोर्खातिर थुप्रै छन्।
गोर्खातिर त थुप्रै गाउँै छ होइन?
हजुर, रत्नमल्ल कालदेखि नै यहाँ तपाईँको हिस्ट्री म हेरेदेखि तपाईँको त्यसमा मल्ल कालदेखि त्यो पछि पृथ्वीनारायण शाहले कसैले फेरि ढाक्यो होला त्यसको
तपाईँले दारी नियमित पाल्नुहुन्छ?
भए 30-40 वर्ष जति भयो दारी पालेको होइन, 40 वर्ष जति।
4 वर्ष, 40 वर्ष भयो। यो अलिअलि टुप्पाहरू मिलाउनुहुन्छ?
अलिअलि मिलाउनु छ। किन त हाम्रो इस्लाम धर्ममा कमसेकम एक मुठी राख्नुपर्छ।
एक मुठी समाउँदाखेरि झ्याप्पा आउनु पर्यो। यो दारी काट्दाखेरि कस्तो देखिन्थ्यो होला, कहिलेकाहीँ कल्पना गर्नुहुन्छ गर्नुहुन्न?
अब त पहिले पहिले त दारी राखेको नराखेकोमा एकदम ऊ हुन्छ नि फरक, आफैले पहिले र अहिलेमा धेरै फरक देखाएको छ। दारी राख्ने नराख्नेमा धेरै फरक। त्यही त धर्मको पालन पनि हुन्छ, अनि पैसाको पनि बचत हुन्छ होइन।
सही हो, सही हो, ठिक हो, ठिक हो। कति बजे आउनुहुन्छ पसलमा?
ए 9, 9:30 बजीतिर आउँछु
बिहान खानासाना खाएर आउनुहुन्छ। तपाईँ एक्लै बस्नुहुन्छ दिनभरि?
होइन, हामी श्रीमतीमा बस्छु।
कति व्यापार हुन्छ हजुरको यसमा?
अब के भन्ने, कहिले व्यापारको त कोही ठेगाना हुँदैन, कहिले 1000 पनि हुन्छ, कहिले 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 सिजनको बेलामा 2-4 हजार पनि हुनसक्छ।
सिजन भनेको चाडपर्वको बारेमा।
त्यही चाडपर्व भयो, दसैँ भयो, तिज भयो होइन, त्यो जात्रा सात्रा भयो।
यस्तो चुरा पोते अनि सिँगारका सामग्रीहरू बेच्ने पसलमा त लोग्ने मान्छे भन्दा महिलाहरू बसेकै राम्रो हुन्छ होइन?
पहिले पहिले तपाईँको राणाको पालामा त लोक मान्छेको चुरा लगाइदिने मनाइ थियो होइन। अब कसैले चुरा लान समातेर पनि लैजान्थ्यो राणाको पालामा है। र फेरि पछि बिस्तारै बिस्तारै
सबै बराबर हुँदै आयो।
बराबर हुन लाग्यो। लेकिन ज्यादातर त हामी बस्छन् पसलमा चुरा दाउ।
यत्रो वर्षको अनुभव महिलाहरूको हातै हेरेर पनि थाहा हुन्छ होला होइन, कुन चुरा मिल्छ भनेर।
यसो हेरेर थाहा भइहाल्छ कुन साइजको चाहिन्छ चुरा भन्ने।
लगाउनु पनि कला सिप चाहिन्छ भन्छन् होइन चुरा लगाउन।
अलिक जानकारी त चाहिन्छ, केही पनि काम त लगाएर सिकेर त जाने हुने, यसै लागि हुने नै। अलिक जानकारी त चाहिन्छ नि, त्यो हेर्दै हेर्दै मान्छेले सिक्छ। त्यो
तपाईँको घर नै काठमाडौँ, मामा घर पनि यहीँ हुर्किनु भयो, यहीँ बढ्नुभयो, यहीँ व्यवसाय गर्नुभयो। यो पसलै 50 वर्षको भइसकेको छ, यो पसललाई अलि व्यवस्थित किन नबनाउनु भएको?
अब यहाँ एउटा त अहिले कहीँ पसल चाँडै पाउँदैन है, पक्का पसल पाउनु फुटपाथको बस्नु चाहन्छ चाहँदैन है, हावा भुँडी बतास आउँछ, कहिले पानी आउँछ है। त्यही त पसल पाउँदैन। अलिक पायो भने जहाँ चल्ने ठाउँमा चाहिँ यो जहाँ तहाँ चल्ने सामान पनि होइन है, जहाँ पहिलेदेखि चलिरहेको छ त्यसै। अब फेरि एउटा पसलको भाडा पनि मान्छेले तिर्नु गाह्रो हुन्छ होइन। त्यसै कारण तर सरकारले पनि दिइरहेको छ, बसिरहेको त्यही चलिरहेको छ, जेलसम्म चल्छ
बसिराखौँ। नजिकै जेठो छोरा समीउद्दिनलाई पनि पसल राखिदिनु भयो रहेछ।
होइन। त्यो आफ्नो पसल आफ्नो राखेको छ, अलगै राखेको छ, त्यो घरकोमा राखेको छ पसल छ।
ए,
त्यो घरकोमा छ, अर्को छोराको लगनखेलमा छ तपाईँको लगन छैन, मसिन्दर मार्केटमा छ।
79 वर्ष पुगिसक्नुभयो, अझै कति सक्रिय रूपमा यो पसल सञ्चालन गर्छु भन्ने छ?
अब त्यसको कोही ग्यारेन्टी छैन है, त्यो मान्छेको कालको त्यो कोही ग्यारेन्टी दिन सकिँदैन, भोलि के हुन्छ। लेकिन एउटा वर्ष 2 वर्ष अरू बसौँला कि यस्तो विचार हुन्छ।
सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको छ सरकारले दिने? कति कमाउनुहुन्छ यहाँबाट हजुरले?
अब आफ्नो गुजारा त चलिरहेछ, कसैको दिउँसो लिएर खानु परेको पनि छैन है।
घर खर्च चलिरहेछ?
हजुर चलिरहेको कसै त ऋण लिएर पनि काम चल्नु परेको छैन, चलिरहेको छ।
घर खर्च चलिरहेछ। ए हजुरको यो जुन अनुहारमा छालामा देखिएको यो दाग छ नि, यो जन्मजातै हो?
होइन, यो 20-25 वर्ष भयो।
ए किन यस्तो भएको यो?
अब के भयो, कसैले त्यो माछा र दुध एकसँगै खायो भने त्यसो हुन्छ पनि भनेको है। तैपनि हामीले इलाज गरेँ त इलाज पनि छोएन, कति औषधि गरेँ त छोएन।
यसले अहिले दुःख दिएको छ कि छैन? यसले अहिले चाहिँ दुःख दिने गरेको छ कि छैन?
नै त्यसमा के दुःख सुख त केही पनि दुःख छैन, न पोल्ने हो न त्यो चिलाउने हो, केही पनि हुँदैन।
केही हुँदैन है,
खालि यो दुबी जस्तो हो, त्यही
दुबी जस्तै।
त्यसले दुःख दिने छैन।
झ्याप्प सेतो दारी पाल्नु भएको छ, सुहाएको छ, राम्रो देखिँदो रहेछ।
पहिले कालो कालो थियो, अहिले सेतो भएको
कहिलेकाहीँ यसमा कालो लगाउनुहुन्छ कि लगाउनुहुन्न?
लगाउने। पहिले पहिले अलिअलि कालो सेतो भएको बेलामा अलिअलि लगाएको थिएँ।
अलिअलि जवानी हुँदा।
अब अलिअलि ज्यादा सेतो भयो त त्यो लगाउनु छ।
अनि यो कालो भातगाउँले टोपी सधैँ लगाउनुहुन्छ? यो कालो भातगाउँले टोपी सधैँ लगाउनुहुन्छ?
धेरै भयो त्यो मैले यो लगाएँ कमसेकम 40 वर्ष 42 वर्ष जति भयो।
यो टोपी लगाएको
त मैले 2034 सालमा नागरिकता लिनेको बेलामा टोपी लगाएँ, त्योदेखि टोपी लगाएँ।
लगाइ छ। हजुरको ससुराली कहाँ?
ससुराले ससुराली यहीँ हो, कोही छैन, यहीँ जन्म यहीँ भएको, अरू कोही रिश्तेदार कोही छैन क्या आफ्नो।
तपाईँको आफन्तहरू सबै काठमाडौँ वरिपरि नै हुनुहुन्छ।
भाइहरू छ, बहिनीहरू छ, पनि छ।
कति लगानी गर्नु भएको छ यो पसलमा हजुरले?
ए 1 लाख 1.5 लाख जति लाख 1.5 लाख
जे होस् श्रीमान श्रीमतीलाई बुढेसकालको सहारा बनेको छ।
सहारा भन्नु
बिहानै उठ्यो, दैनिकी काम भ्यायो,
भ्यायो भने
गर्नुपर्ने कामहरू गर्यो होइन।
त्यही त है, केही ऊ छैन। पहिले त अलिक गाह्रो पनि थियो, अहिले आरामै छ भन्नुभयो।
यो पसलको आम्दानी, यो पसलबाट केही सम्पत्ति जोड्नु भएको छ कि यो चलाएर अहिलेसम्म?
यो पसल चलाएर 50 वर्ष भयो हजुरले यो पसल चलाउनु भएको। यो पसलबाटै केही आम्दानी गरेर केही सम्पत्ति कतै जोड्नु भएको छ कि छैन?
सम्पत्ति त के अब अलिअलि त ब्याङ्क ब्यालेन्स मान्छेको त हुन्छ यो, पछि के होला भनेर है अलिअलि।
घर बनाउने, घडेरी किन्ने यताउता
अब घर बनाउनु त मैले त तपाईँको त्यो जमानामा मैले आनाको तपाईँको 3 आना जग्गा मैले 8,000मा किनेको थिएँ यहीँ पाटनमा,
कति वर्ष अगाडि?
यो 2034-35मा, कमसेकम 40 वर्ष अगाडि।
ए
त्यहाँ एउटा सानो घरहरू बनाएर बसेँ है। अब त्यो भएर त्यो घर बेचेर परिवार बढी भयो, त्यो जग्गा बेचेर फेरि इमरोडमा जग्गा किनेर त्यहाँ बनाएँ
भनेको जति सम्पत्ति जोड्नुभयो त्यो यसै पसलबाट चाहिँ जोड्नुभयो।
आफ्नो पसलबाटै।
कति जतिको सम्पत्ति जोड्नुभयो होला पसलबाट?
अब त्यो बनायो त्यो बेलाको त अहिलेको हिसाबले त अहिलेको त करोड रुपियाँ हुन्छ मान्छेको एउटा सानो घर बनाउने होइन।
हिसाब किताब गर्नुभएको छ?
अब पहिले त 2-4 लाख रुपियाँ पनि काम हुन्थ्यो, त्यो बेलाको बनेको घर हो अहिले
त्यति बेलाको 2-4 लाख फेरि अहिलेको करोड बराबरकै हुन्थ्यो नि।
हुन्छ। त्यही हो।
तपाईँले लगभग 2034-35 सालतिर 2-4 लाख रुपियाँ खर्च गरेर घर बनाउनु भएको थियो भने त
अब 1-1.5 लाख रुपियाँ खर्च भयो त्यो बेलामा, 1-1.5 लाख रुपियाँ खर्च जग्गा सग्गा 1-1.5 लाखमा है। अब अहिले त जग्गा किन्ने कहाँ आनेको कहीँ 20 लाख छ, कहीँ 30 लाख छ, कहीँ 15 लाख छ, हेरी हेरी छ नि।
6जना सबै छोराहरू आफ्नो आफ्नो गर्नुहुन्छ अहिले?
काम आफ्नो आफ्नो गर्नुहुन्छ, खानु पनि आफ्नो खान्छ। एकजना शान्ति सँग
सानो छोरा तपाईँसँग हुनुहुन्छ भनेको छोराहरूलाई पनि सेटल गराउनु भएको छ।
सबै आफ्नै एउटै घरमा छ जम्मै। अब एकजना दुईवटा कोठा हिसाबले आफ्नो घरमै छ जम्मै। खाने अलग हो, बस्ने एकै ठाउँमा।
एउटै घरमा आफ्नो आफ्नो व्यवहार छ। तपाईँ श्रीमान श्रीमतीको आफ्नै छ, अरू 6जना छोराछोरीको छोराहरूको आफ्नै छ। जे छ जीवनमा अहिलेसम्म जति गर्नुभयो यही पसलबाटै गर्नुभयो।
त्यही पसलबाट
अनि जस्तै बिहान 9 बजे आउनुहुन्छ, कति बजे बन्द गर्नुहुन्छ यो?
यही 6, 6:30 बजे।
कति जतिको व्यापार हुन्छ नि दिनभरिमा?
दिनभरि कोही ठेगाना हुँदैन, कहिले 1000 पनि हुन्छ, कहिले 1500 हुन्छ, 2000 हुन्छ होइन। अब कहिले त्यो पनि बढी पनि कहिले त्यो पनि हुँदैन। त्यो व्यापारको लिमिट हुने छैन नि त है।
सबैभन्दा धेरै कति भएको थियो सम्झना छ? चाडपर्वहरूमा धेरै हुन्छ होला।
चाडको बेलामा अब सब 3-4 हजार रुपियाँ
3-4 हजार व्यापार हुँदा फाइदा कति हुन्छ?
फाइदा त कम हुन्छ, लेकिन थोडा ज्यादादारीमा बच्छ नि। एउटा तपाईँको पोते एउटा हुने 200 रुपियाँ आयो, त्यसमा बच्छ नि नाफाभन्दा सामानको नाफाभन्दा कामको उसको एउटा गेडी हुने 400-500 रुपियाँ आउँछ एउटा गेडी हुने होइन। अब त्यो त कामको हिसाबमा
पुरानो हुनुभयो तपाईँका त नियमित ग्राहकहरू पनि होलान् होइन, सधैँ आइराख्ने ग्राहकहरू।
छ, पुरानो पुरानो ग्राहक पनि छ।
हस्, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।